नमस्ते सबैजनालाई, फेरि पनि मेरो भ्लगमा स्वागत छ। निकै दिन भयो भ्लग स्लग नहालेको। अझ म आज चाहिँ खास मुलिङबाट यसो यो पानी परेको मौसममा बाटो साटो के कस्तो त्यो पनि देखाइदिन्छु। अनि त्यसपछि चाहिँ अहिले यहाँ यसो झर्ना आउने मौका पाएको छु। यो जलबिरे झर्ना हेरिदिउँ भनेर आएको छु। ल हेर्नुहोस्, बवाल दामी छ। पानीको छिटो यहाँसम्म आइरहेछ क्या। क्यामेरा पनि पुरै क्यामेरामा पानी पानी भयो। नुहाइरह, मस्त नुहाइरह। ए ल हेर्नुहोस् यो। तल यस्तो छ यहाँ पानी। ए ल अब यहाँ झर्नाबाट निस्किनलाई एकदमै छिटै छिटै हानेर चाहिँ चस्मा पनि देख्नुहुन्छ, हेलमेट सेलमेट पनि सबै यस्तो पानीको पानी छिटै छिटै आएर चाहिँ देख्न सकिन्छ यहाँ। बाफी बाफ भन्दा पनि त छिटा उडेको के, सबै छिटा उडेर भयो। कपडाहरू पनि पुरै प्यान्ट भिजिसक्यो पुरै। अब निस्किन्छ, हामी निस्किन्छ, म चाहिँ हामी भन्न आएछ एक्लै हो। तल यस्तो छ, ल यस्तो बवाल त पानी छिटै छिटै त्यो आएर त्यो अहिले पनि माथि नै उठिरहेको यहाँसम्म। अब म चाहिँ जलबिरे झर्नाबाट लाग्छु। बाइक साइक पानीले सबै भिज्यो के। बाइक रेडी छ, I'm ready. त्यसपछि अब म मुगलिनबाट बाटो देखाउँछु यसो हल्का के कसो भयो, धेरै दिन भयो यसो एउटा भिडियो पनि बनाइदियो भनेर। त्यसपछि बाटोमा भेटौँ है त। ल निस्केँ म चाहिँ होइन। अब यहाँ धेरै भयो रहेछ म नआएको पनि, लगभग 2 वर्ष 2.5 वर्ष भइसक्यो रहेछ नआएको पनि। 50 रुपियाँ टिकट तलै काट्ने, पहिला यता मासतिरै हुन्थ्यो त्यो काउन्टर चाहिँ टिकट काट्ने चाहिँ, अहिले त तलै रहेछ। अनि त्यहीँबाट निस्किने। यहाँ पनि सानो दामी चिटिक्क परेको झर्ना हो। हामी पनि पानी पर्छ जस्तो छ, फेरि पानीलाई चाहिँ भेट्न दिनु भएन है, निस्किहाल्नु पर्यो। अब त्यहाँ बाटो बाटोमा पानी पऱ्यो भने बर्बाद हुन्छ, भिडियो बनाउनु पाउँदैन। झर्ना ठुलो भएको छ र उहाँ झर्ना छ, नुहाउन जानै पर्दैन क्या, नुहाउन जानु त मन लागेको थियो, तर यस्तो बेलामा त्यो झर्नाको त्यो माथिबाट ढुङ्गासुङ्गा यताउति झर्ना पनि सम्भावना बढी हुन्छ क्या। अनि उहाँ जानै पर्दैन कि, त्यहाँको त्यो बाफ यस्तो डेन्जर पानीको त्यो छाला हान्छ, छाल गएर हान्दाखेरि त्यो मसिनो पानीहरू पुरै छिटै छिटा यहाँ भर्याङसम्म यतैसम्म आउँछ क्या। त्यो भएर एकछिन त्यहाँ उभिनुपर्छ, एकछिन उभिँदा उभिँदा त्यो मसिनो पानीले नि पुरै कपडै भिज्छ भने। त्यही भएर अब चाहिँ ट्याक्क गएर कतैतिर गएर चिया खानुपर्ने हुन्छ, चिया सिया खान्छु। अनि त्यसपछि बाटोको अवस्था देखाइहाल्छु नि दमौलीमा कति भत्किया कति साइड साइडमा गएको छ बाटोहरू चाहिँ, ध्वस्तै भएकै बाटोहरू त्यो पहिरो गएर के। तर हो साथी हो, समयको सदुपयोग चाहिँ गर्नुपर्छ है, समयको सदुपयोग गरेन भने बर्बाद। माथि त्यो स्काइबोर्डर तल थियो, अनि माथिबाट पनि फोडिरहेको थियो। यो ढुङ्गा फोड्ने क्रममा चाहिँ एकजना चाहिँ यहाँ निधन भएको थियो भनौँ न, माथिबाट चट्टान खसेर यहीँ तलनिर स्काइबोर्डर काचात कुचुत्त भएको थियो क्या, मान्छे अन the spot death त्यस्तो भएको थियो कि यहाँनिर। डेन्जर छ क्या यस्तो कामहरू गर्ने पनि, मान्छेले यत्रो रिस्क लिएर काम गरिन्छन् होइन, दुई पैसा होस् राम्रै होस् भन्नको लागि गर्छन्, तर यस्तो यस्तो रिस्क कामहरू गर्छन् के। जे भए पनि काम हो, अब जसले जे जे सक्छ त्यही त्यही गर्ने त हो नि कामहरू, के गर्ने, सबैले एउटै काम गरेर भएन, एउटै काम हुन्छ भन्ने पनि छैन। त्यही भएर अहिले यस्तो खालको इभी माइक्रो टाइपको यस्तो सानो सानो खुब चलेको छ क्या जताततै, दामी छ कि यो पनि। मुगलिन आइयो होइन, पोखरातिर जानुपर्ने हो, काठमाडौँतिर चल्दिउँ क्या हो, अनि यतै जानु पऱ्यो। पोखरा जानु लागेपछि पोखरै हिँड्नु पऱ्यो नि अब होइन। अब यहाँबाट चाहिँ ट्याक्क हल्का भिडियो बनाइन्छ। यी चाइनिजहरूले बनाएको छ बाटोहरू चाहिँ, बाटोहरू अब त्यो डाँडाकाँडा छिलेका अब यी ऊहरू वालहरू हुन्छ नि, मेड इन चाइना आज छ भोलि छैन भने जस्तो भयो कि, धेरै ठाउँ गयो कि। नयाँ पुल पनि धरापै हुन लागिसकेको छ यो पुरानो पुल, त्यही भएर पानी ध्वस्तै फोहोर हुनु भएको छ, पानी परेपछि ध्वस्तै फोहोर त हुने नै भइहाल्यो।
यत्रो पुल बनायो, यत्रो गऱ्यो, तर यो टर्निङ यो बाटो अझै पनि खतम छ। यो अस्ति पुरिरहेको थियो कि त्यहाँ न्युजमा पनि आएको थियो, ट्राफिक प्रहरी दाइहरूले पुरिरहनु भएको थियो हल्का, फेरि खाल्टो भइसक्यो। यो बाटो धेरै साँघुरो भयो क्या, अझै ला डर लाग्ने छ कि माथिबाट चट्टानबाट केही झर्ने हो कि भन्ने हुन्छ होइन। अब मामा दाइहरूले चेकिङ गर्नु भयो, अब मलाई त त्यही हो कि अरे पर्दैन खासै। अब क्यामेरा गएपछि दादाहरूले हेर्नुहुन्छ, मुसुक्क मुस्कान दिनुहुन्छ मामाहरूले, छोडिदिनुहुन्छ। अब यो भिडियो सिडियो बनाउनु भएपछि किन भाइरल हुने भनेर मामाहरू आउनु खोज्नु हुँदैन क्या। पेल्न आउनुहोस्, पेल्न आउनुहोस् महाशय के अरे महाशयहरू, त्यस्तो पनि हुन्छ क्या। घाम लाग्न लाग्यो बल्ल, यति भएपछि चाहिँ अलिक शीतल भयो, कपडाहरू पनि अलिअलि भिजेछ, मेरो प्यान्टहरू पनि भिजेछ अघि नै। अब यहाँ ऐना झर्नामा यहाँ पनि ठुलै झर्ना आयो होला, पानी परेको भएर ठुलै बढ्यो होला के। पहिला यहाँ फ्रीमै हुन्थ्यो, अहिले गाउँपालिकाहरूले चाहिँ सदुपयोग गरेको भनौँ कि अब के भन्नु, गरेर चाहिँ 50 रुपियाँ टिकट लाग्छ यहाँ चाहिँ माथि जानलाई। अनि अहिले यस्तो बनाएको कि 50 रुपियाँ टिकट लागेपछि चाहिँ माथि माथि बस्ने ठाउँ पनि छ, होटल पनि बनाइसकेको छ, गेट छ, 50 रुपियाँ लाग्छ छिरेको। यस्तै छ यहाँ गइसकेछ, के जाने अब यो होइन। गइन खासै केही छैन त्यहाँनिर, हेरिरहेको हो, पहिला पहिला पनि गइरहेकै हो। जाम भएछ फेरि यहाँनिर, चेकिङ हुन्छ यहाँ प्रायः भइरहेको हुन्छ चेकिङ। खै पाखा झरेर यस्तो छ है, कत्रो कत्रो ढुङ्गा झरेर तलतिरै बिजोग भयो नि त नि। यो रोड त पहिल्यै बनेको पिच, यताबाट पनि चल्थ्यो पहिला, अहिले चाहिँ यसरी झर्छ कि। अस्ति चाहिँ ननस्टप पानी पऱ्यो नि त, त्यही भएर यसरी यो पुरा पहिरो गएर चाहिँ यो उतापट्टिको बाटो अहिले फेरि बन्द झरिरह, झर्नै निस्किरह यार। अब यो खनेर मात्र छोडिदियो, यसपालि पानी पनि डेन्जर आइदियो, अनि त्यही भएर खतम फेरि। यहाँ पनि पुरो ढिस्कै झऱ्यो, कहाँ कहाँ भित्रभित्रबाट पानी आउँछ ऊ। अनि यस्तो भएर उतापट्टि बाटो बन्द हो आएर रुखै यहाँ हो, यस्तो छ क्या हालत। त्यही भएर बाटो त बनायो, जो सब त्यो स्ल्याबहरू राम्ररी बनाइदिएको भए चाहिँ बेटर हुन्थ्यो नि त, वान वे बाटो हुन्थ्यो। क्या मजाको पाखै झरेको क्या पुरै यस्तो गरेर। यहाँको यो झर्ना जस्तो क्या दामी रहेछ, पानी अलिक कम भएर रहेछ यो चाहिँ। यो ठाउँ चाहिँ मलाई पहिला नै राम्रै लाग्थ्यो क्या, पानी आउँदाखेरि यस्तो दामी खोला देख्छ, यस्तो सिन देख्छ यहाँ। अरू बेला नै नुहाउनु त नुहाइरहेको हुन्छ मान्छेले, यताउति गरेको हुन्छ, दामी देख्छ कि यो सिन। त्यही भएर नेपालको बाटो उही त हो नि अब। यस्तो गइरह यता पनि जान्छ अब 2-4 दिनमा ढुङ्गा झरेर। यहाँको यो बाटो चाहिँ यता उता अहिले आउँदाखेरि यसरी चाहिँ होइन, म अपोजिट उताबाट जाँदाखेरि चाहिँ यस्तो दामी देख्छ परबाट यो बाटो, यस्तो टर्निङ घुमेको। अहिले हाइट यता हाइट छ नि त, यता हाइटबाट दामी देख्छ के बाटो छ भनेपछि बुझ्नुहोस्, अगाडि पहिरोले बाटो ध्वस्तै बनाएको छ, त्यही भएर बाटो बनेर नै काम भएन। हो यस्तो यस्तो हुन्छ क्या, यस्तो यस्तो पाखा माथि माथि पुरै झरेछ त्यो, अनि एक साइडको उताको हुन्छ क्या त्यस्तै, भित्रभित्र मुनिबाट पानी आइरहेको क्या यार। त्यो राम्ररी अब यस्तो यो व्यवस्थित गरेन भन्दा खतम भइगयो नि बाटो। मान्छे अब हिँडिरहेको बेलामा त्यसमा पऱ्यो भने झन् बिजोग हुन्छ, यता नि गएर ध्वस्तै छ। बाटो बनेन बनेन भयो, चाइनिजहरूले बल्ल बल्ल बाटो बनायो, अब बाटो बनाएपछि त उयो लुतका लुत पहिरो उयो ठाउँ ठाउँमा यसरी थुप्रियो, अनि के काम लाग्यो अनि। पानी जमिरहेछ यताबाट, ल हेर्नुहोस् यहाँ गएर पुरै पाखा झरेर पुरै पाखा उहाँबाट माथिको पुरै त्यो पोल पनि जाने बेला हुन लागिसक्यो।
यस्तो हुन्छ क्या। त्यही भएर चाइनिजहरू हुन्छ अब धुरु धुरु बाटो बनाएको, माथितिरको यस्तो पुरै गाहा। ल धेरै यहाँ माथिबाट यहाँ पोल सोल उताबाट पुरै खरे खोला जस्तो गरेर आएर पुरै रोडै भर्न लागिसक्यो। खेतबारी सब झऱ्यो यार, थेत्तेरिका यस्तो हो क्या। हो त्यही भएर यस्तो यस्तो बाटो देखाइदिउँ भनेर हिँडिरहने मान्छेलाई देखिरहेको हुन्छ, थाहा भइरहेकै हुन्छ होइन। नहिँड्ने मान्छेहरूलाई प्रायः चाहिँ बाटो बनाएर राम्रो छ भन्ने त भइरह हुन चाहिँ, तर यस्तो यस्तो गइरह भन्ने देखाइदिउँ, अलिकति समयको सदुपयोग गरिदिउँ होइन। त्यही भएर अब यो स्ल्याब बार पहिला खतम लागेको थियो, अहिले प्लास्टर हानेर यस्तोसम्म बनाएको, राम्रो बनाएको। त्यही पनि पानीहरू त चुहिरह माथि माथि सब बोकेर गएर यार माथिबाट झरेर पुरै थुप्रिरहेछ। त्यो गाडीहरू पनि धेरै भाइब्रेसन भएपछि पनि झर्छ कि झर्न त। भर्खर झरेको यो, अघि पनि झरिरहेको थियो, अहिले रोकेछ। भित्र भित्र पानी रसाइरहेछ, अनि के बाँकी रहन्छ त, सबै झरिहाल्छ नि त्यो। यहाँ पनि झरेछ। यस्तो त अब झर्न त कति झर्छ कति झर्छ। अब त यो पानी बर्खा अझै आइरह्यो भने त यो वर्ष त यस्तो त अब टन्नै झर्ने नै भइहाल्यो, टेन्सनै भएन होइन। पछाडिको त्यो डाँडो चाहिँ अब पहिला खुर्केको थियो होइन, खुर्केपछि नै माथितिरबाट पनि फेरि झर्छ के। यो खुर्केको यो सबै गएको होइन, यो खुर्केको हो। अनि त्यो चाहिँ अब यो खुर्केको पनि माथिबाट चाहिँ पुरै झरेर, आमामा यो त भर्खर झरेको यार, अस्ति म जाँदाखेरि थिएन यार, यो यत्रो यत्रो ढुङ्गा झरेर यार बिजोग भएको छ। बिचको उहाँ खाल्टो परेर यार घरहरू पनि जान लागिसकेको रहेछ त। ल घरहरू कति धरापमा छ, यहाँ त घर पनि झरेको जस्तो लाग्यो, यस्तो पानी भएर ल तुत परेर झऱ्यो यार, बिजोग भन्छ बिजोग यो बाटो खन्नेले गर्दाखेरि। पानी बिजोग। इन्डियन दुई तले बस हेरौँ है साथी हो, दुई तले बस नहेरेकोहरूले दुई तले बस हेर्नु मस्त सुत्यो भने तल पनि माथि पनि गजब मजा आउँछ होला। तर फाटाक पुटुक हुन्छ होला ज्यान त, त्यो माथिबाट उठ्न मिल्दैन, सुत्ने पसार्ने मात्रै हो। अनि ज्यान त थेचिन्छ थेचिन्छ, ढाड र चाकहरू त दुखेर हैरान हुन्छ होला, बिजोगै हुन्छ नि। लङ टुरहरू हिँड्दाखेरि चाहिँ सुतेको राम्रो, तर कतिसम्म सुत्ने भन्ने हो कि बिजोग हुन्छ। आमामा यो कहाँबाट यस्तो पर झरेर यत्रो पानी बगिरहेको फेरि यार, बिजोग छ हजुर, बिजोग छ। डुम्रे आइयो, 3:30 भयो टाइम चाहिँ, बल्ल ठुलो फैलियो भयो क्या डुम्रे बजार पनि। पनि झऱ्यो यतातिर यो बन्दीपुर जाने बाटो, यहाँ पानी जाने तल कलपट जस्तै बनाइरहेको रहेछ, कतातिर बगाउने हो त्यो पानी। एका साइडतिर घर छ, एका साइडतिर भित्ता होइन। यो कहिले हिँडेको थिएँ, शनिबारतिर हिँडेको थिएँ कि। शनिबार हिँड्दाखेरि चाहिँ यहाँ पहिरो सहिरो गएको थियो, ढुङ्गा सुङ्गा यसो खन्दाखेरि यहाँ जाम थियो। बिहान शनिबार जाँदाखेरि त्यो 1.5 घन्टा जति बिहान 9 बजे चिटिक्क घाम चर्केको थियो, 1.5 घन्टा जाममा परेर घाममा यस्तो मजाले भइयो, सेकाइयो, बिजोग भएको थियो अस्ति नै। फेरि त्यहाँनिर त्यो बाटो छेक्ने त्यो रोक्नेलाई त्यो भाइलाई कराएर भनेर के भाइ राखेर नि हो क्या 1.5 घन्टा भइसक्यो भनेर गरेपछि बल्ल एकछिनपछि लोडरले हटाएर खोलेको जाम। कोही नबोल्ने, बोल्नु त पऱ्यो एकजना, त्यही भएर चाहिँ अनि मैले भनेपछि बल्ल एकछिनपछि नि खोलेको। यो यहाँको ढुङ्गाहरू हटाउँदाखेरि के यहीँ अगाडि यहीँ जाममा।
म्याक्सिमम् बाटो चाहिँ अब यो पनि त पहिला बाटै पिचै बनाइसकेको हो, हिँडेको यो बाटो पहिला सबै त्यो झरी झरिकन पहिरो झरी झरिकन बाटो ब्लक के। अब त्यो बाटो एकतिरको चल्दैन। म्याक्सिमम् एउटा साइडको बाटो चाहिँ भित्तातिर सबै भत्के जाम भएको छ, अनेक भएको छ के। अब एकैछिन म यहाँ चिया सिया खान्छु यार, भोक लाग्यो, लास्ट भोक लाग्यो, लास्ट भोक लागेको छ यहाँ म। यसो खुल्ला ठाउँमा बसेर चिया सिया के के छ खान्छु। अब एकछिन चिया सिया खाइयो, चिया चुलो रेस्ट गरेँ। नि यहाँनिर पनि यसरी झऱ्यो, एकतिर बाटो ध्वस्तै भएछ यता पनि होइन। त्यही घाम लाग्यो जोस् ठिक भयो। जुत्ता झन् भिजिरहेको पुरा चिसो छ जुत्ता र मोजा, कपडाहरू त लगभग हावा र अलिअलि घामले सुकिहाल्यो। त्यस्तै हो तपाईँको एक साइडको प्रायः जस्तो यो पनि झरेर पोल सोल पुरै ध्वस्तै भयो। भित्तातिरको प्रायः सबै ल्यान्डस्लाइड भएको कि पुरै पहिरो गएर बाटै खत्तम भयो। ए यता नि यत्रो यत्रो ढुङ्गाहरू झऱ्यो, झर्ने क्रम चाहिँ जारी नै छ। बहुत झऱ्यो क्या बहुत। सब के त्यो रोड बनाएको कामै लागेन कि, ध्वस्तै झऱ्यो पोल सोल खतम छ हजुर, भित्तातिरको बाटो खत्तम छ। यो पुरै के हो कि भित्ताबाट अहिले पुरै म्याक्सिमम् भित्रभित्र जमिनबाट पुरै पानी चुहिरहेको के, चुहिरह नै पानी आइरहेको के। अनि त्यही भएर सबै पहिरो झर्ना जस्तो मसिनो पानीहरू बगिरह, भित्रभित्र पानी हुन्छ। अनि पानी गएपछि जमिनहरू फाटिहाल्छ, जमिन फाटेपछि यस्तो ल्यान्ड स्लाइड हुन्छ कि, कोही माथिबाट आएको छ, कोही भित्रैको पानी ध्वस्तै छ। यता पनि रोड जान लागिसक्यो अब। यस्तै छ, प्राय खतम भयो रोड पनि बनेको यो। एक साइड यो बाटो पनि ठिक थियो, यो पनि यहाँ झरेर गएको छ यो बाटो पनि। यता यो झन् झरेर रहेछ यो। अब त त्यो डाँडाकाँडा सबै काटेर चाहिँ छेउछेउको लगभग लगभग 5 फिट जति छोडेर बल्ल रोड बनायो भने ठिक हुन्छ होला सायद। अब नत्र भने झरे झरे गर्छ यिनीहरू, अनि कामै लागेन नि यहाँनिर। झर्ने पहिरो झर्ने त होइन, झऱ्यो अहिले पनि। पहिला त्यो पहाड काटेको थियो, अहिले पनि झऱ्यो, झरेर खत्तम छ अहिले पनि। झर्ने कार्यक्रम अझै कार्यक्रम के भन्छ त्यसलाई यार, त्यस्तै अझै टन्नै छ, झर्छ धेरै नै। यस्तो यस्तो बाटो हिँड्दाखेरि चाहिँ छेउछेउबाट हिँड्नुपर्छ क्या, त्यो बिच बिचमा खाल्टो भइसकेको हुन्छ, पानी हुन्छ, बिचबाट हाल्नै हुँदैन। त्यही भएर छेउबाट कि ढुङ्गा सुङ्गा देखेको छ भने त्यसबाट माथिबाट चढाएर हान्नुपर्छ अनि भइरहेको हुन्छ। अब यतातिर गर्ने यो माथिबाट यस्तो पानी बगिरहेको छ क्या, के भन्ने बर्बाद छ बर्बाद। अनि म चाहिँ अब यो भ्लगर बनाउन भ्याएन, टाइम नभएर भन्दा पनि टाइम छ नि त, तर म अलिकति एउटा दुइटा प्रोजेक्टमा बिजी छु के। एउटा दुइटा प्रोजेक्टमा बिजी भएको भएर चाहिँ भ्लग बनाउन चाहिँ अहिले तत्काल पाइरहेको छैन। अनि त्यही प्रोजेक्टमा अलिअलि बिजी हो। के प्रोजेक्ट हो भन्ने चाहिँ त्यो चाहिँ अब प्रोजेक्ट अब मेरो सुरु भएपछि चाहिँ अभियसली म देखाइहाल्छु, भिडियो बनाइहाल्छु प्रोजेक्टको बारेमा पनि। अनि त्यही भएर प्रोजेक्टले गर्दाखेरि चाहिँ अहिले म व्यस्त नै छु, अलि समय अलि हुनेछु अझै व्यस्त। त्यही हो, समय मौका मिलाएर त भिडियो बनाइरहेकै हुन्छु। अहिलेलाई चाहिँ प्रोजेक्टमा बिजी। शुभ दिन, शुभ साइत। तमौली को बजार भन्छ यसलाई चाहिँ हैन। के गर्नु हजुर, दमौलीको बजार आइपुग्यो। यतातिर झन् बेसरी झरे, ठुल्ठुलो ढुङ्गाहरू झरेको क्या माथिबाट झरिरह। देखिहाल्नु भयो नि यता रोड र यताको रोड कति फरक छ। यतापट्टि पुरै सिल्लो रोड छ, यतातिर बालुवा गिट्टी ढुङ्गा माटो सबै छ क्या। एक साइडतिर चाहिँ पानी। अब हेर्दै जाउँ कहाँसम्म भिडियो बन्छ। मेरो ब्याट्री पनि सकिन लागिसक्यो रहेछ, वार्निङ दिइरहेछ ब्याट्री पनि अब होइन, ग्रिनबाट अब येल्लो भएर वार्निङ दिइसक्यो। अब कतिखेर ब्याट्री सकिन्छ थाहा छैन, जतिसम्म हुन्छ त्यतिसम्म भिडियो बनाउँदै हिँड्छु। त्यो माथि घर त गइसक्यो तलतिर ऊ माटो। अब यहाँको पनि रुखसुखी भर्खर भर्खर झरेको, यो पनि पहिरो माथिबाट झरिरहेछ अझै। खेतबारी थियो होला सायद, अझै झरिरहेको यताबाट पनि। यस्तो छ अहिले होइन। उता साइडको बाटो खतमै छ नि, एक साइड मात्रै छ कि यहाँ झरेर यहाँ यत्रो यत्रो ढुङ्गा यहाँ थुप्रेर राखिरहेको छ यतापट्टि। ए देखिहाल्नुभयो हजुर अवस्था एक साइडको रोड झऱ्यो, यतातिर देखाएको छ बाटो खाल्टै भइसक्यो त बाटो पिच, पानी झरिरहेछ झरिरहेछ अझै यतातिर। सुरु सुरुमा यस्तो हो क्या, यस्तो सर्लक्क बाटो थियो, दुईतिरै मजाको पिच थियो। अब अहिले पहिरोले धेरै जस्तै बनाइरहेछ एक साइडको, लेफ्ट साइडको यता चाहिँ कताको लेफ्ट भन्नु अब यहाँ पोखरा जाँदातिरको दमौलीबाट लेफ्ट साइडको भित्तातिरको माथिको भर्खर भर्खर झरेको रहेछ ढुङ्गा, ढुङ्गाको ट्याङ्कीको रहेछ कि यो माथि तलको कि माथि ट्याङ्कीको त्यो हुन्छ नि, घरको आत्ति जान लागिसकेछ यार। थैत खतरा गइरहेको, खतरा पानीहरूले यार बिजोग बनायो बिजोग। यो घर त देखिहालेको छ सबैले होइन, यो त सबै निकालेर पछि मान्छेले चाहिँ झ्यालहरू फलामको यताउतिहरू सबै निकालेर हिँड्ने रहेछ। अड्किरहेको कसो घर हो, बिजोग छ बिजोग हजुर बिजोग। थर्पो म चाहिँ एक साइडको धेरै भए बनाएको बनेको, उता साइडमा चाहिँ खनेर मात्र राखेको थियो, बिजोग भएर बिजोग अवस्था छ एक साइडको पुरा। माटो पनि भयो छैन, खनेर मात्रै नाली चाहिँ बनाएर रहेछ, अनि यस्तो भएर बिजोग। त्यो काम सुरु गरे त राम्रै हो के अरे, चेकिङ परिरहेको हुन्छ क्या, मामाहरूको चेकिङ भइरहेको हुन्छ क्या प्रायः जस्तो क्या। यहाँ बल्ल खन्न लागेको रहेछ, अवस्था बिजोग छ थर्पुमा। चेन पुरा घ्याराक घ्याराक गराएर जस्तो हिलो माटो अनि सुक्खा भएको छ चेन बाइकको, पुरै घ्याराक घ्याराक गरे यार। त्यही भएर चाहिँ बिजोग छ बिजोग। यहाँ चाहिँ गजब हालेको छ, त्यहाँ हाल्दा हाल्दै पहिरो गएछ जस्तो लाग्यो क्या, हाल्दा हाल्दै हो रहेछ, माटो फ्ल्याटफुट पारेर गएछ, भत्केछ। यो पानीको मौसममै यस्तै हो, अब गर्मी महिनामा गरे मात्रै हो कामहरू। ब्याट्री सकिन लागिरहेको छ मेरो है त। नेवार जाति समुदायको चाहिँ अब यो लाखे नाचहरू अब यो महिनाभरि लगभग त्यस्तै त्यस्तै हुन्छ क्या सुरु। लाखेको यो भइरह घुमाइ होइन, रमाइलो हुन्छ। अब मेरो ब्याट्री सकिन लागिसक्यो, 5% मात्र चार्ज छ ब्याट्रीको।
बाटो पनि कति उफ्रिँदा आएको यार। ऐ पानीको छिटा पनि हाने यार मसिनो च्याट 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 गरेर। ओ ओ ओ ओ ओ बाटो उठेर चलाउने यसरी ढिलो भयो। ऊ त्यो माथि निलो टिन देखिरहेको त्यो डाँडामा यता चाहिँ यता तनहुँ अनि यो शुक्लागण्डकी एरिया म्याग्दीतिरको यताको प्रसिद्ध मन्दिर हो, अकला देवीको मन्दिर हो। जय रक्षा गर्नु सम्पूर्णको अकला देवी माता। यो चाहिँ यतातिरको यो एरियाको फेमस भनौँ न मन्दिर हो, प्रसिद्ध मन्दिर अकला देवी। अनि एउटा चाहिँ उता ढोर बराई भन्ने मन्दिर छ, त्यो पनि कहाँ कहाँ मान्छे स्याङ्जा कता कताबाट आउँछ के मन्दिर दर्शनको लागि आउँछन्। यी छन् यता पनि प्रसिद्ध मन्दिरहरू। त्यही हो। पानीको छिटा आयो, पानी पर्यो, अब क्यामेरा बन्द हुन्छ मेरो भिडियो। पानी पनि पर्यो त्यसपछि अनि यो ब्याट्री पनि त सकिन लाग्यो, 5% 3% झरिसक्यो ब्याट्री। ठिकै भयो, ठ्याक्कै ब्याट्री पनि सकिनु अनि पानी पनि पर्नु, कोइन्सिडेन्ट चाहिँ राम्रो भयो हो। तर अझै अलिकति मैले बाटोहरू देखाउन पाउँथेँ होला। यो चाहिँ तुरतुरेको अलिकति ठिक छ होला, अलिकति पानी भए पनि एकछिन देखाइदिउँ नि यो बाटो। यो चाहिँ के ह्युज हो के, पहिरो गइरहने के यो बाटो पहिरो गएर यो माथिबाट पुरै झरेर कति घन्टासम्म यहाँ जाम पनि भएको थियो कि यहाँ यतातिर यो बाटोहरू यस्तो खत्तम छ कि ए पुरै गजब छ बाटो। बाटो त पुरै पचत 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 भएर आएको क्या, त्यो ग्रेभी टाइपको बाटो छ, पुरै ग्रेभी टाइपको, हिलोहरू पुरै पचत्तै पचत्तै भइरहेको। ल अब यो पानीको छिट्टाले गर्दा र ब्याट्री अब भ्याउनलाई भ्यायो। अब यही भिडियो यहीँ हुन्छ। अन्तिम अब म रुम गएपछि खिच्छु।